ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। नेपाल किन सम्भावनाले भरिएको देश हो? नेपाललाई धेरैले सानो देश भन्छ, तर वास्तविकता के हो भने नेपाल सम्भावनाले अत्यन्त धनी देश हो। यदि सही दृष्टि, नीति र चेतना विकास भयो भने नेपालले धेरै क्षेत्रमा ठूलो प्रगति गर्न सक्छ। यसका केही मुख्य कारणहरू। पहिलो, प्राकृतिक सम्पदाको धनी देश। नेपाल विश्वकै सुन्दर प्राकृतिक सम्पदाले भरिएको देश हो। यसका मुख्य स्रोतहरू हुन् हिमालय र पर्वत श्रृङ्खला, प्रशस्त नदी नाला र जलस्रोत, वन र जैविक विविधता, उब्जाउ कृषिभूमि। विशेष गरी जलस्रोत नेपालको सबभन्दा ठुलो सम्भावना मानिन्छ। दोस्रो, पर्यटनको विशाल सम्भावना। नेपाल संसारभरका यात्रुहरूको आकर्षण केन्द्र हो। मुख्य कारण हिमालय पर्वत, ऐतिहासिक सम्पदा, धार्मिक तीर्थस्थल, साहसिक पर्यटन, ट्रेकिङ, माउन्टेनरिङ, उदाहरणको लागि माउन्ट एभरेस्ट, बौद्धनाथ स्टुपा, लुम्बिनी। यदि पर्यटन व्यवस्थापन राम्रो भयो भने यो राष्ट्रको ठुलो आर्थिक आधार बन्न सक्छ। तेस्रो, युवा जनशक्ति। नेपालमा धेरै युवा जनसङ्ख्या छ। यदि उनीहरूलाई राम्रो शिक्षा, सिप विकास अवसर दिइयो भने उनीहरू नै राष्ट्र विकासको मुख्य शक्ति बन्न सक्छन्। चौथो, सांस्कृतिक र आध्यात्मिक सम्पदा। नेपाल विश्वकै अनौठो संस्कृति र आध्यात्मिक परम्परा भएको देश हो। हिन्दू र बौद्ध परम्पराको सङ्गम, विविध जाति र भाषा, हजारौँ वर्ष पुरानो संस्कृति, यही आध्यात्मिक र सांस्कृतिक पहिचानले नेपाललाई संसारमा अलग बनाउँछ। पाँचौँ, रणनीतिक भौगोलिक स्थान। नेपाल दुई ठुला आर्थिक शक्तिहरू इन्डिया, चाइनाको बीचमा अवस्थित छ। यदि सही कूटनीतिक र आर्थिक नीति अपनाइयो भने नेपाल व्यापार, पर्यटन र सांस्कृतिक आदान प्रदानको केन्द्र बन्न सक्छ। आध्यात्मिक निष्कर्ष। नेपालमा सम्भावना कमी छैन, कमी छ भने केवल सही दृष्टि, एकता र सकारात्मक सोचको। जब नेपालीले ईर्ष्या छोड्छन्, सहयोगी संस्कार अपनाउँछन्, राष्ट्रप्रेमलाई प्राथमिकता दिन्छन्, तब नेपाललाई विकासको बाटोमा अगाडि बढ्न कसैले रोक्न सक्दैन। सन्देश: नेपाल सानो देश होइन, यो विशाल सम्भावना भएको देश हो। प्रश्न केवल यति हो, हामी त्यो सम्भावनालाई जागृत गर्न तयार छौँ कि छैनौँ? यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।